लभको भिडियो हेर्नु साथीहरू, हामी चाहिँ अब मामा घर जान लागेको अहिले चाहिँ 3 बज्न आँटिसकेको छ होइन। तर अनि मैले चाहिँ हिजोको भिडियोमा के भनेको थिएँ भने पुरै घाम लागिरहेछ साथीहरू, यसपालिको दसैँमा पुरै घाम लाग्ने भयो, पानी पर्ने भएन भन्ने। र भिडियो बनाएको के गर्नु, रातभरि पानी परेर अहिले पनि पानी परिरहेको।
अनि चाहिँ मामाको हातको टिका लाउन चाहिँ आउने है। हस्, अन्त कतै नजाने, आफूले भनेको मनको चित्त सबै चिज चाहिँ आफूलाई एकदम राम्रोसँग हुने गर्ने तरिकाले चाहिँ आफू खानु, तपाईँले खानुहुन्न भनेर त्यही भएर त्यही मगाइदिएको। रक्सी छोड्यो खानुपर्छ, रक्सीले केही गर्दैन क्या।
ल यहाँ बस्नु। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम गुड छु भन्नुपर्छ साथीहरू। अनि त्यसपछि आज चाहिँ दसैँको टिका लगाउने दिन, सबैजनालाई ह्याप्पी दसैँ। अनि कस्तो चलिरहेछ हजुरहरूको दसैँ? हाम्रो चाहिँ यस्तै यस्तै छ साथीहरू, सबै कोही हुनुहुन्न, मतलब कोही हुनुहुन्न, मतलब भाइ छ, मम्मी अनि बाबा, म मात्रै हो। अनि फुपूहरू चाहिँ यतै हुनुहुन्छ नि त, अनि फुपूहरू आउनुहुन्छ। अनि त्यसपछि दाई भाउजू नानी चाहिँ माइततिर जानुभएको छ सबैजना। अनि त्यसपछि त्यही हो साथीहरू। हाम्रो दसैँ कस्तो हुन्छ साथीहरू, म हजुरहरूलाई देखाउने नै छु होइन। अनि को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, पुरानो हुनेले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। ओके, अहिले चाहिँ पुरै रेडी हुनुपर्ने छ होइन, किनकि टिका लगाउने सायद चाहिँ 11 बजेर 53 मिनट जाँदाखेरि पुरै 11 बजिसक्यो। म चाहिँ भर्खर नुहाइधुवाइ गरेर सकिएको, अझ त्यहाँ टिका त मैले मिलाइसकेँ, अनि त्यस्तो जमराहरू टिप्न छ, सबै मिलाउनु छ, त्यही भएर चाहिँ अलिकति हतार छ साथीहरू। भिडियो चाहिँ राम्रोसँग बनाउन नपाए पनि हजुरहरूले हेरेर साथ दिनुहोला। यो चाहिँ म फाइनल हो है यतिमा म। अनि त्यसपछि यहाँ चाहिँ टिका जमरा सबै राम्रो रेडी भइसक्यो होइन। तर कस्तो के राम्रो देखिन भनेर मेकअप गरेर झन् नराम्रो देखिन्छ, मलाई त लास्टै रिस उठ्छ मेकअप। किधर फर्किना है, मै हो क्या फर्स्ट यही नै। ल यहाँ रेडी भइसक्यो होइन। यहाँ टिका लगाएर भ्याउन लगाइसक्यो, भिडियो गराइदिन्न क्यामराम्यानलाई लखट्न पुऱ्याउनु भयो। खोइ त पैसा, अनि पैसा दिने होइन मलाई। अनि साथीहरू फर्स्ट चाहिँ मैले टिका लगाएको है।
मलाई त तलबाट सुरु होला नि।
ल फाइनली मेरो टिका लगाएको कार्यक्रम चाहिँ भइसक्यो साथीहरू। यहाँको कालो टिका नि ए पछाडि धान सान सबै देखिएछ त, के गर्नु गाह्रो छ। भाइको पालो, कपाल होइन कपाल दुम्सी। ल जमरा समरा लाएर होइन टक्क पारामा भने यता चाहिँ हाम्रो बाबाको दिदी भिनाजुलाई टिका लगाएको कार्यक्रम भइरह। हामी चाहिँ बिहानदेखि केही खाएनौँ होइन साथीहरू, पुरै चोखो मुखमा चोखो मुखमा खोइ कि कुचो खोजेर हिँडेको हो कि म। वर्ष दिनको चढ र लाएर नि भ्याइसकेको छ। हेलो खै हेलो भनेको हाई अरे। खोइ हस् भनेको बाबा भन, यी टिका भन, टिका लगाएको भन।
ल अब चाहिँ भेनाले सालीलाई टिका लगाइदिँदै यतातिर।
जाम बाबु, यिनीहरू त अहिले आउँदैन, टर्नु पाउने भनेर खाएर हिँड्यो हुन्छ। जाने तल साइकल
साथीहरू हामी चाहिँ अझै मामा घर जानै छ होइन। मामा घर चाहिँ यहाँदेखि अलिकति टाढै छ, मतलब आधी घन्टा एक घन्टा जति लाग्छ होइन। त्यही हो साथीहरू। अनि अब यहाँ सबै टिका लगाएर सकिसक्यो, अनि त्यसपछि यहाँदेखि जाने हो। हामी चाहिँ केही खाएको छैन बिहानदेखि, त्यही भएर भोक लागेर अरू बेला 7-8 अरू बेला मतलब 10 बजे ढिलो भनेको होइन, 10-11 बजे खाना खाँदा नि कम त भोक लाग्थेन। आज त झन् यत्रो 12-1 बज्न लागिसक्यो, भोक त लाग्ने नै भयो होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। छ्यामा म अनि भाइ र दुईवटा भाइहरू चाहिँ गइसक्यो, अब छैनन्, टिका लाउन सकिसक्यो, उता दिदीहरू आउन छ, अरू सबै यहाँ मतलब यता चाहिँ सबै सकिसक्यो। त्यही हो साथीहरू, हामी चाहिँ अब लाग्छौँ मामा घर। लभको भिडियो।
भिडियो
ल अरू बेला रमाइलो नभए यति बेला चाहिँ बब्बाल रमाइलो छ है साथीहरू। सबलाई देखाइदिनु। ओए मुख छोक्छौ तिमीहरूलाई झन् धेरै देखाउने हो, यिनीहरूलाई अलिक देखेन। हेर्नु साथीहरू, हामी चाहिँ अब मामा घर जान लागेको अहिले चाहिँ 3 बज्न आँटिसकेको छ होइन। तर अनि मैले चाहिँ हिजोको भिडियोमा के भनेको थिएँ भने पुरै घाम लागिरहेछ साथीहरू, यसपालिको दसैँमा पुरै घाम लाग्ने भयो, पानी पर्ने भएन भन्ने। र भिडियो बनाएको के गर्नु, रातभरि पानी परेर अहिले पनि पानी परिरहेको छ पुरै। अहिले चाहिँ हल्का बिहानदेखि रोकिरहेको छ, तर पनि हल्का हल्का परिरहेको छ। मामा घर जान लाग्यो पानी पर्ला जस्तो छ साथीहरू। यतातिरको पुरै यस्तो यस्तो कुहिरो लगाइरह। अनि त्यही हो साथीहरू, हामी चाहिँ अब लाग्यो मामा घर। ल साथीहरू त्यही हो, सबै पाहुना खुवाएर सकिसक्यो, अनि अब चाहिँ लाग्यौँ हामी। वा हिलोमा होइन, हामी चाहिँ साथीहरू मामा घर आइपुगिसकेका छौँ, छाता ओढेर पानी परेर। यिनीहरू त हामीभन्दा पहिला आइपुगेछन् हाम्रो मम्मीहरू।
ओहो, को हो? हाम्रो घर आएको?
खोइ त ल देख्न सक्नुहुन्छ पानी परेर रमाइलो छ दसैँ चाहिँ। यहाँ मेवा फले। ए मामा बस्नु न, बसेर बोल्नु।
होली खेलेर आएको क्या? होली खेलेर आएको।
हाम्रो मामाको आशीर्वादै साथीहरू, सुनौ सुनौ।
दसैँको राम्रो टिकाहरू लाउन अब नलागेको लाटाको हातबाट लाउने है। तर चाहिँ मेरो दिदीभन्दा अरू चाहिँ हेर्न पाइएन त्यति कुरा हो। अनि बाँकी चाहिँ मैले भन्छु अलि ध्यान दिएर हिँड्ने, अलि राम्रोसँग यताउता है भनेको एउटा कुरा मात्रै हो है। राम्रो मलाई खुसी लाग्यो।
मलाई नि यो के हो नि?
सधैँभरि मैले टिका लगाइरहनु पाऊँ, दिदीहरू आइरहनु पाऊँ, रक्सी अलिक धेरै लिएर आउनु है फेरि।
एकछिन मामाले टिका लगाइदिनु है।
अनि रक्सी चाहिँ अलिक धेरै लिएर आउने, अनि त्यहाँ अरूलाई कसैलाई त्यो बाटा फेरि ल खान भन्दैन, अरू चाहिँ नदिने फेरि एक गिलास मलाई बरु हामी बरु बाटो निकाल्छ के फरक पर्छ। अरे यार फलाक्नु पनि भ्याउँछ त नि।
नफलाके नि हुन्छ कि।
ल यसपालिको दसैँ कस्तो छ के छैन होइन, मेरो बहिनी हो, कान्छी हो, तर मेरो कान्छी भए पनि है एउटा मात्रै हेर्ने, दुई तिनवटा हेर्ने होइन, फेरि राम्रोसँग घाम धेरै छ भने फेरि त्यहाँ फेरि उफ्रिएर फेरि दुबुर्लिन्छ
रुकै पानी छ छैन हेर्छु पहिला।
न धान नकाटे हो सधैँ है, कति पानी आउँदैछ।
खाने पानी हो। कस्तो यार राम्रोसँग गरेर खाऊ है। मेरो कान्छो छोरो हो, बहिनी हो।
आएको बेलामा रौसी
शोभायात्रा यसपालि दसैँको अलि होस्, राम्रोसँग होस्, जो आफूले ताकेको सबै चिज पुगोस्, राम्रो चिज होस्।
गुन्द्री
तर भाइले भाइ गएर सधैँ आउनु पर्यो, टिका लाउनु पाउनु पर्यो, त्यति हो, राम्रो हुनु पर्यो बस, अरू केही कुरा होइन।
मेरो होइन त्यही
तर भेनाले अरूलाई हेरे पनि हार्दिले चाहिँ ऊ भेनालाई हेरोस्।
दुई तिन चाउरे घर आउने जाने राति राति जाने रहेछ, त्यहाँ पछि छैन कति बेर भयो
मेरो भान्जी सधैँभरि चाहिँ मामाको हातको टिका लाउन चाहिँ आउने है, हस्, अन्त कतै नजाने।
क्या
आफूले भनेको मनको चित्तको सबै चिज चाहिँ आफूलाई एकदम राम्रोसँग हुने गर्ने तरिकाले चाहिँ आफू उ गर्ने, ठिक छ? छ कि छैन? छ नि, विश्वास छ आफूलाई? आफूलाई विश्वास छ कि छैन? त्यो त हुनुपर्छ क्या। ल लामलाई चङमाल टिका लाइन्छु, लामलाई है।
यहाँ नमात्रै लगाउनु न
ल मेरो भान्जी आउनु भयो, मलाई खुसी लाग्यो यसपालिको दसैँ है। सबै चिजमा म केही कमी छैन, एउटा पैसा मात्रै नभएर पैसा भएदेखि मैले जे पनि गर्थेँ साथी।
हाम्रो घर त भिडियो
के गर्नु
छिटो हुनुपर्छ है, लाम्रो यादला छोको यादला राम्रो हुनुपर्छ, ठिक छ?
यो काट्दैन भन्छ
यात्रा
पैसा ल्याएको नि।
त्यो चौरेहरू घर के त्यो सेतो खुर्सानीको पछाडिबाट।
हुन्न के ऊ यहीँ कति आएर फले
फलेर कि मकै सबै मकै ढलेर त्यो छेउमा कस्तो मजा
बोरा
अहिले हाल्नु होला उसको।
ल शोभायात्रा के हो?
चक्कल माडो भएर बस न,
मान्छे रिसेको यसो गरेको?
चक्कल माडो भएर बस न,
नरिस्का लगाइदिनु न, मान्दैन फेरि। मामा पनि मामै छ।
चक्कल माडो भएर बस न।
हेलो हेलो, के हो बाह्र त्यो यार?
बाबु।
मामा माथि घर जानु भने क्या त?
आया टिका लगाउने स्टाइल त खतरा छ त।
माइत जाने हो, भोलि जाने तिमी माइत
ल है, शोभायात्राको राम्रो छ मेरो भान्जा, राम्री केटी मन पराएर चाहिँ एकदम राम्रोसँग चाहिँ बिहा गर्ने है, त घरबार राम्रो गर्ने है, मम्मीलाई राम्रोसँग पाल्ने, म पाल्दिनँ न कहिले नभन्ने है, मोबाइल कम हेर्ने, हो कि होइन?
आमा माइत घर घर
हो कि होइन?
ल
होइन?
बोले बोले।
बोले खाने किन
अनि राम्रोसँग गरेन भने के भन्ने? राम्रोसँग गरेन भने के भन्ने? मोबाइल हेर्ने हेर्ने, मोबाइल कम हेर्ने होइन, नत्र हेरेर त्यो उ गर्ने भने हिर्काउने होइन।
यसो भन्न है, अब मामालाई हेर्दिनँ मोबाइल भन्न बाबु।
म राम्रो मगाएर केटी ल्याएँ।
दसैँको उता देख्न सक्नुहुन्छ।
खानु तपाईँले खानुहुन्न भनेर त्यही भएर त्यही मगाइदिएको।
हाम्रो त यो कान्छी मोटी
लाउनु ए
रक्सी छोड्यो।
मेरो भान्जा मान्नुहुन्छ ल, ज्ञानी हुनुहुन्छ है मेरो भान्जा त।
यता के होइन के भिडियो होइन के फोटो मात्रै खिच्ने के।
खानु केही पनि हुन्न,
दिदीलाई त भात ल्याइदिनुहुन्थ्यो नि।
के अरे खानुपर्छ, के अरे रक्सीले केही गर्दैन के।
ल यहाँ बस्नुहोस्।
के?
ल लाग्यो साथीहरू घरतिर।
जाने होइन रुगा ल।
ल ओके साथीहरू, हामी चाहिँ लाग्यो घरतिर।
जान्छ।
अघि भिडियो गरेको राम्रो भएन छ, अनि त्यसपछि आशा छ हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्नेछ। अनि त्यसपछि मोबाइलको चार्ज पनि सकिसक्यो, घर पुग्दाजेलसम्म चार्ज सकिन्छ भनेर चाहिँ म अहिले भिडियो इन्ड गर्दैछु। साथीहरू सबैजनालाई bye bye, thanks for watching. फेरि भेटौँ अर्को नेक्स्ट भिडियोमा, एन्ड बाई बाई।